माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म सङ्गीता तिमिल्सनाको नमस्कार। आजका प्रमुख समाचार प्रवीण अधिकारीबाट सुन्नुहोस्।
विजयकुमार गच्छदार काग्रेस उपसभापतिमा मनोनित। उत्पादन, श्रम र बजारलाई जोडेर उत्तरदायी व्यवसायबारे नीति ल्याउने सरकारको प्रतिबद्धता। सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य भेट्न मुस्किल। रक्सौल अमलेखगञ्ज पाइपलाइन 50% काम सकियो। शोभराजलाई सजाय छुट नदिनुको कारण पेश गर्न सर्वोच्च अदालतको आदेश। दक्षिण कोरियामा मेसिनले च्यापेर एक नेपाली युवाको मृत्यु। नक्कली सुन बिक्री गर्दै हिँडेका 3 जना सुनसहित भक्तपुरबाट पक्राउ। क्यामरुनको एक विद्यालयबाट 79 बालबालिका अपहरणमा। साउदीमा हत्या गरिएका पत्रकार खसोगीको शव सार्वजनिक गर्न उनका छोराको माग। र Pokhara Premier League final Chitwan राइनोजलाई हराउँदै पोखरा पल्टनले उचाल्यो उपाधि।
अब सुन्नुहोस् समाचार विस्तारमा। नेपाली कांग्रेसको महासमिति बैठक सरेको छ। आज पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समिति बैठकले महासमिति बैठकको मिति सार्ने निर्णय गरेको हो। अब महासमिति बैठक आगामी मङ्सिर 28 गतेदेखि पुस 3 गतेसम्म बस्नेछ। यसअघि कांग्रेस महासमितिको बैठक आगामी मङ्सिर 5 देखि 9 सम्मका लागि तोकिएको थियो। तिहार, छठ लगायतका चाडपर्वहरू सङ्घारमा आएकोले महासमिति बैठकको मिति सारिएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। यस्तै आज बसेको बैठकले लोकतान्त्रिक फोरमको एकताबाट आएका विजयकुमार गच्छदारलाई उपसभापतिमा मनोनित गर्ने निर्णय पनि गरेको छ। सरकारले उत्पादन, श्रम र बजारलाई जोडेर व्यवसायलाई जिम्मेवार बनाउन नीतिगत पहल गर्ने प्रतिबद्धता जनाएको छ। सरकारका मन्त्री तथा सचिवले कृषि क्षेत्रको उत्पादनलाई उत्तरदायी व्यवसायसँग जोड्ने गरी नयाँ पहल गर्ने बताएका हुन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले श्रमलाई समेत ध्यान दिएर कृषि क्षेत्रको विकासका लागि सरकारले आवश्यक नीति बनाउने र लगानी पनि बढाउने प्रतिबद्धता जनाउनुभयो। सामुदायिक रेडियो प्रसारक संघ अकुराबले आज काठमाडौँमा गरेको संघीय नीतिमा उत्तरदायी व्यवसाय सम्बन्धी राष्ट्रिय कार्यशाला गोष्ठीमा मन्त्री विष्टले श्रमको सम्मान हुन सके मात्रै व्यवसाय जिम्मेवार बन्ने बताउनु भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले चालु आर्थिक वर्षको लागि लिएको आर्थिक वृद्धिको लक्ष्य भेट्न मुस्किल रहेको बताउनु भएको छ। नेपाल स्टक एक्सचेन्जले आजदेखि सुरु गरेको पूर्ण अनलाइन कारोबार नेपाल स्टक एक्सचेन्जले आजदेखि सुरु गरेको पूर्ण अनलाइन कारोबारको उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर खतिवड़ाले सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य भेट्न मुस्किल पर्ने स्वीकार गर्नुभएको हो। सरकारले आर्थिक वर्ष 2075-76 का लागि 8% आर्थिक वृद्धि हुने अनुमान गरेको छ। तर अर्थमन्त्री खतिवड़ाले नै आफैले लिएको लक्ष्य भेटाउन नसकिने बताउनुभयो। तटस्थ रूपमा विश्लेषण गर्ने केही संस्थाहरूले समेत 6% भन्दा बढी आर्थिक वृद्धि हुने बताएको भन्दै उहाँले 8% लक्ष्य भेट्न मुस्किल पर्ने धारणा राख्नुभयो। अब बाँकी समाचार पासाङ टी शेर्पाबाट सुन्नुहोस्।
रक्सौलदेखि अमलेखगञ्जसम्मको पेट्रोलियम पदार्थको पाइपलाइन बिछ्याउने काम 50% सकिएको नेपाल आयल निगम पेट्रोलियम पाइपलाइन परियोजनाले जनाएको छ। रक्सौलदेखि अमलेखगञ्जसम्म 37.35 किलोमिटर दूरीमा पाइपलाइन बिछ्याउने कार्यक्रम अन्तर्गत 19 किलोमिटर पाइपलाइन बिछ्याउने काम सम्पन्न भएको हो। आरक्षण क्षेत्रबाट करिब 5888 रुख काट्ने सहमति भएको र रुख कटान हुनासाथ एक महिनामा पाइपलाइन बिछ्याउने काम सम्पन्न हुने बताइएको छ। उता बिहारको मोतिहारीदेखि रक्सौलसम्मको पाइपलाइन विस्तार अन्तर्गत 3 किलोमिटर बनाउन बाँकी रहेको छ।
सर्वोच्च अदालतले सिरियल किलर अन्तर्राष्ट्रिय कुख्यात अपराधी चार्ल्स शोभराजलाई सजाय छुट नदिनुको लिखित कारण 15 दिनभित्र पेश गर्न आदेश जारी गरेको छ। न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले आज छुट नहुनुको कारण लिखित रूपमा पेश गर्न सरकारसँग कारण देखाउ आदेश जारी गरेको हो। अधिवक्ता शकुन्तला थापाले शोभराजको उमेर 75 वर्ष पुगिसकेको हुनाले सहुलियत दिन माग गर्दै सोमबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरेका थिए। शोभराजले 2060 असोज 2 देखि 2080 असोज 1 गतेसम्म 20 वर्ष कैद भुक्तान गर्नुपर्नेमा 15 वर्ष भुक्तान गरेको निवेदनमा उल्लेख छ। दक्षिण कोरियामा आज एक नेपालीको काम गर्दा गर्दै मेसिनमा च्यापिएर मृत्यु भएको छ। पाँचथरको फिदिम नगरपालिकाका राजेश तुम्बापोको मेसिनले च्यापिएर मृत्यु भएको सियोल स्थित नेपाली दूतावासले जानकारी दिएको छ। तुम्बापो 2 वर्ष अघि इपिएस मार्फत कोरियामा एक प्लास्टिक कम्पनीमा काम गर्दै आएका थिए। उनको शव परीक्षणका लागि अस्पतालमा राखिएको जनाइएको छ। 1 किलो सुन रु 35 लाखमा बिक्री गर्ने भन्दै नक्कली सुन बिक्री गर्न ग्राहक खोज्दै हिँडेका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। भक्तपुरको चाँगु नारायण नगरपालिका 9 ताथलीमा सुनको बिस्कुट जस्तै देखिने 1 किलोग्राम लेखेको एक ढिक्का पहेँलो वस्तु लिएर सुन भन्दै बिक्री गर्न ग्राहकको खोजी गर्दै हिँडेका उनीहरूलाई महानगरीय प्रहरी अपराध महाशाखाको विशेष टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 3 का 35 वर्षीय राजु लामा, धादिङ गजुरी गाउँपालिका 1 का 24 वर्षीय राजेन्द्र तामाङ र काभ्रे रोसी गाउँपालिका 4 का 36 वर्षीय राजकुमार तामाङ रहेको प्रहरीले जनाएको छ। क्यामरुनको उत्तर पश्चिमी क्षेत्रमा रहेको एक विद्यालयबाट 79 बालबालिकालाई सशस्त्र समूहले अपहरण गरेको सोमबार जनाइएको छ। बामेन्दा इलाकामा रहेको एक विद्यालयको छात्रावासमा प्रवेशद्वारमा सुरक्षाको लागि खटिएका गार्डलाई जबरजस्ती हटाएर केही व्यक्तिहरू विद्यालयमा प्रवेश गरी सुतिरहेका बालबालिकालाई अपहरण गरेको बताइएको छ। हतियारसहित आएका व्यक्तिहरूले ती बालबालिका र प्रधानाध्यापक सहित अन्य 3 व्यक्तिलाई पनि अपहरण गरेका छन्। अपहरणपछि प्रहरी र सैनिक अधिकारीहरूले अपहरित व्यक्तिको खोजी भइरहेको बताएका छन्।
हत्या गरिएका साउदी पत्रकार जमाल खसोगीका छोराहरूले साउदी सरकार समक्ष बाबुको शव माग गरेका छन्। अमेरिकी टेलिभिजन नेटवर्क CNN लाई दिएको एक अन्तर्वार्तामा उनीहरूले खसोगीको शव धार्मिक विधिअनुसार दाह संस्कार गर्न पाउनुपर्ने माग गरे। अब्दुल्ला खसोगी र उनका भाइ सलाहले बाबुको शरीर साउदी अरेबियाको मदिना स्थित अलबाकीमा दाह संस्कार गर्न सरकारसँग आग्रह गरेका छन्। खसोगीलाई टर्कीको इस्तानबुल स्थित साउदी अरेबियाको महावाणिज्य दूतावासमा अक्टोबर 2 तारिकमा साउदी सरकार एजेन्टले हत्या गरेका थिए। टर्कीका राष्ट्रपति रिसेप तैयब एर्डोगानले सो हत्या साउदी अरेबिया सरकारको उच्च नेतृत्वको आदेशपछि भएको दावी गर्दै आएका छन्। अब्दुल्लाले बुबाको हत्याबारेमा स्पष्ट जानकारी र सूचना प्राप्त नभएको भन्दै सरकारले सार्वजनिक गरेका विवरण दुनियाँलाई भ्रमित पार्ने किसिमको रहेको पनि जानकारी दिए। सर्वाधिक पुरस्कार राशिको पोखरा प्रिमियर लिग PPL को उपाधि घरेलु टोली पोखरा पल्टनले जितेको छ। चितवन राइनोजलाई 3 विकेटले पराजित गर्दै पोखराले उपाधि जितेको हो। पोखरा रङ्गशालामा भएको फाइनल खेलमा पारस खड्काको चितवनले दिएको 161 रनको लक्ष्य शरद भेषवाकरको पोखरा पल्टनले 19 ओभर 2 बलमा 7 विकेट गुमाएर पुरा गर्यो। टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको चितवनले पुरै 20 ओभर खेल्दै 5 विकेट गुमाएर 160 रन बनाएको थियो। उपाधिसँगै पोखराले नेपाली क्रिकेट इतिहासकै सर्वाधिक पुरस्कार रकम 27 लाख प्राप्त गरेको छ भने उपविजेता बनेको चितवनले 10 लाखमा चित्त बुझाएको छ।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुतिमा आजको समाचार। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गरी हाम्रो युट्युब च्यानललाई समेत सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजको लागि कार्यक्रम निर्माता आरके सुवेदी, प्राविधिक सम्पादक राज तिमिल्सिना, समाचार सम्पादक आकाश शेर्पा र सागर विभोर सहित हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।